हेलो नमस्ते फ्रेन्ड्स, बिजनेस एडोमा तपाईँहरूको स्वागत छ। मेरो नाम साहिल निधि। आजको यो बाफियाको सेकेन्ड भिडियो रहेको छ। योभन्दा प्रिभियस भिडियोमा हामीले हेऱ्यौँ कि बाफिया के हो, बाफियाको अब्जेक्टिभ्सहरू र बाफियाको फिचर्सहरू के कस्ता रहेका छन् र बाफियामा पढ्नुपर्ने के कस्ता टपिक्सहरू छन् त्यसको बारेमा पनि हामीले डिस्कस गरेका थियौँ। र आजको टपिकमा हामीले हेर्नेछौँ कि यस ऐनमा के कस्ता कमी कमजोरीहरू रहेको छ र यो कमी कमजोरीलाई ओभरकम गर्न के कस्ता उपायहरू अपनाउनु पर्छ भने यस बारेमा हामीले डिस्कस गर्छौँ। र यो विकनेसहरू यो मेरो पोइन्ट होइन, यो न्युज आर्टिकलबाट उठाइएको पोइन्ट्सहरू रहेको छ। र यस पिडिएफलाई तपाईँले डिस्क्रिप्सनमा दिएको टेलिग्राम लिङ्कबाट डाउनलोड गर्न सक्नुहुनेछ। र आजको टपिक हामी स्टार्ट गरौँ weakness in Bank and Financial Institution Act 2073। जटिल नियामक प्रावधानहरूले अनुपालनमा चुनौतीहरू सिर्जना गर्छ। यो ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐनमा धेरै प्रावधानहरू रहेका छन्। ब्याङ्क खोल्नु छ भने त्यसको सम्बन्धी पनि रुल्स रेगुलेसन रहेको छ, डाइरेक्टरलाई कसरी एपोइन्ट गर्ने त्यसको पनि रुल्स रेगुलेसनहरू रहेका छन्। हरेक जति ब्याङ्कले गर्नुपर्ने जुन जुन कार्य छ सबैको लागि एउटा रुल बुकको रूपमा यो बाफिया रहेको छ जसको पालना गर्नै पर्छ। यदि यस ऐनको पालना गरेन भने ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई के गर्नुपर्छ, सजाय भोग्नुपर्छ र जुर्मानाहरू पनि तिर्नुपर्ने हुन्छ। र यस प्रावधानहरूलाई फलो गर्न ब्याङ्कलाई खर्च पनि धेरै लाग्छ र ब्याङ्कको फ्लेक्सिबिलिटीमा पनि कमी आउँछ र ब्याङ्कलाई यो प्रावधानहरूलाई फलो गर्न, स्ट्रिक्टली फलो गर्न एकदमै अप्ठ्यारो, एकदमै गाह्रो परेको हुन्छ। सो जसको कारणले के हुन्छ, यो पनि एउटा कमीको रूपमा हामीले लेख्न सक्छौँ कि जटिल नियामक प्रावधानहरूले अनुपालनमा चुनौती सिर्जना गर्छ। र यो तपाईँले यो पोइन्ट कुनै पनि एक्टको फर्स्ट पोइन्टमा लेख्न सक्नुहुनेछ, किनभने एक्टलाई फलो गर्नु, एक्ट अनुसार कार्य गर्नु एउटै धेरै चुनौतीपूर्ण हुन्छ। सो यो पोइन्ट सबैमा मेल खान्छ, सो यो पोइन्ट लेख्न सक्नुहुन्छ। र सेकेन्ड नम्बरमा भनेको छ कि कडाइको साथमा योग्यताहरूको आवश्यकताले नेतृत्वका योग्य उम्मेदवारहरूलाई सीमित गर्दछ। अब डाइरेक्टर्सहरूलाई, सिइओलाई चुन्नका लागि धेरै क्वालिफिकेसनको यस्तो लामो लिस्ट रहेको छ र डिस्क्वालिफिकेसन हुने स्थितिहरू पनि धेरै रहेका छन्। र यसले गर्दा चाहिँ के हुन्छ, जुन एउटा योग्य उम्मेदवारलाई चुन्नु छ, जुन योग्य डाइरेक्टरलाई कसरी चुन्ने त्यस सम्बन्धी धेरै ब्याङ्कलाई के हुन्छ, कठिनाइ भोग्नु परेको हुन्छ। किनभने सबै क्वालिफिकेसन म्याच हुनैपर्छ, हायर क्लास चाहिन्छ, त्यसपछि एक्सपिरियन्स पनि चाहिन्छ र त्यसपछि पनि अन्य कन्डिसनहरू पनि रहेका हुन्छन्। र जसले गर्दा चाहिँ के हुन्छ, एउटा जुन योग्य उम्मेदवार रहेको छ, योग्य नेता रहेको छ, त्यसलाई चुन्न, नेता भनेको यहाँ लिडर्सलाई भनेको छ, योग्य लिडर्सलाई चुन्नका लागि एकदमै अप्ठ्यारो हुन्छ। सो यसलाई पनि हामीले यसको विकनेसको रूपमा लेख्न सक्छौँ, किनभने अहिलेको सिचुएसनमा हेर्दा अब हायर क्लास, हायर क्वालिफिकेसन भन्दा पनि एक्सपिरियन्स, यसमा हायर लेभलमा के छ, एक्सपिरियन्स, क्वालिफिकेसन भन्दा पनि थ्योरिटिकल नलेज भन्दा पनि एक्सपिरियन्स बढी काम लाग्छ। सो यसले गर्दा पनि एउटा ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई कठिनाइ भोग्नु परेको छ। सो यो पनि हामीले विकनेसको रूपमा लेख्न सक्छौँ। अर्को पोइन्टमा सञ्चालकहरूको कार्यकाल दुई कार्यकालसम्म मात्र सीमित रहेको छ। सञ्चालक कार्यकाल 4 वर्ष र त्यसमा पनि 2 वर्षसम्म मात्र हुन्छन् र त्यसपछि तिनीहरूले रिटायर हुनुपर्दछ, तिनीहरूले काम छोड्नुपर्ने हुन्छ, आफ्नो पदबाट राजीनामा दिनुपर्ने हुन्छ। सो यसले गर्दा चाहिँ के भएको छ, तिनीहरूमा एउटा इन्सिक्योरिटी फिल भएको छ, सिक्योरिटी छैन, काम गर्दै जाने, ब्याङ्कलाई आफ्नो मानेर नै, आफ्नो संस्था मानेर काम गर्ने, तर एउटा जुन तिनीहरूको टेन्योर छ त्यसमा पनि लिमिटेसन्स रहेको छ, जसको कारणले के हुन्छ, तिनीहरूले फिल गर्छन् कि यो संस्था मलाई छोड्नै पर्छ एक दिन, जसको लागि किन के हुन्छ, तिनीहरूले बढी संस्थाको बारेमा सोच्दा पर्सनल बेनिफिट्सको बारेमा बढी सोच्न थाल्छन्। सो यसले गर्दा पनि के भएको छ भने केही समस्याहरू देखिएको छ। अब जस्तै कि जुन सर्वस्वतन्त्र सञ्चालक रहेको छ त्यसको कार्यकाल 1 वर्ष मात्रै हो र 4 वर्षपछि त्यसले आफ्नो पदबाट हट्नुपर्ने हुन्छ। सो यसको लागि एक त यसलाई चुन्न एकदमै गाह्रो हुन्छ, धेरै खर्चिलो हुन्छ र त्यसमा पनि सानो कार्यकाल भएको कारणले तिनीहरूले पनि जुन काम जस्तो इफोर्ट देखाउनु पर्ने त्यस्तो देखाउन सकिरहेका छैनन्। सो त्यस्तो यो पोइन्ट पनि यसमा लेख्न सकिन्छ। र अर्को हेर्नुहोस्, प्रमुख कार्यकारी अधिकृत नियुक्तिका लागि नेपाल राष्ट्र ब्याङ्कको स्वीकृति आवश्यक प्रावधान। अब सिइओ भनेको ब्याङ्कको ड्राइभर भयो। अब ड्राइभर भएन भने ब्याङ्कको एक्सिडेन्ट हुनसक्छ। अब सिइओलाई एपोइन्ट गर्नका लागि एक त यस्तो लामो क्वालिफिकेसन हुनुपर्छ, एक्सपिरियन्स हुनुपर्छ, त्यसमा पनि अब सिइओलाई चुनेपछि पनि नेपाल राष्ट्र ब्याङ्कको के हुन्छ, स्वीकृति लिनुपर्छ। अब नेपाल राष्ट्र ब्याङ्कले मात्र ग्रान्ट गरेपछि अनि मात्र नेपाल राष्ट्र ब्याङ्क सिइओलाई एपोइन्ट गर्न सकिन्छ ब्याङ्क तथा वित्तीय संस्थाहरूले। यसले गर्दा चाहिँ के भएको छ, जुन सिइओको एपोइन्टमेन्ट प्रोसिजर छ त्यो धेरै लामो हुन गएको छ र जुन डिसिजन मेकिङ र यसले गर्दा पनि ब्याङ्कको केही फङ्सनहरूमा पनि इफेक्ट पारेको छ। सो यसलाई पनि हामीले कमीको रूपमा लेख्न सक्छौँ। अर्को कारण रहेको छ ऋणी असुली प्रक्रियामा ऋणी र जमानी बस्ने व्यक्तिको राहदानी रोक्का तथा जब्त गर्न सक्ने व्यवस्था कठोर बनाएको छ। के हुन्छ भने ऋणी छ, ऋणीले यदि ऋण चुक्ता गर्न सकेन भने त्यसको सम्पत्ति त लिलाम हुन्छ नै, तैपनि यदि सम्पत्ति लिलाम भएपछि पनि ब्याङ्कको ऋण चुक्ता हुन सकेन भने तिनीहरूको के हुन्छ भने पासपोर्टलाई के गरिन्छ, जब्त गरिन्छ, पासपोर्टलाई जब्त गरिन्छ, त्यसले देशभन्दा बाहिर जान सक्दैन र नागरिकताले पाउने जुन त्यसले देशको सुविधाहरूमा पनि केही न केही सुविधाहरू पनि रोक लगाइन्छ। सो यो एउटा कठोर निर्णय भएको बुझिन्छ। यसले गर्दा पनि धेरैले यसलाई आलोचना गरेको छ। सो यसलाई पनि हामीले एउटा कमीको रूपमा लेख्न सक्छौँ। अर्को पोइन्ट, सहुलियतपूर्ण कर्जा दुरुपयोग भएमा छुट ब्याज सामा कायम गरी। अब सहुलियतपूर्ण कर्जा जुन दिने गर्दछन्, जस्तै कि किसानहरू भए, जसको आर्थिक अवस्था अलिकति कमजोर छ र जुन निम्न एकदमै जसको इन्कम लेभल जुन छ त्यो एकदमै न्यून भएको छ, तिनीहरूलाई जुन सहुलियतपूर्ण कर्जाहरू दिने गर्दछन्। अब यदि तिनीहरूले कर्जाको दुरुपयोग गरेमा वा कर्जा समयमा चुक्ता नगर्ने समय गर्न सकेको भए त्यस्तो अवस्थामा या कर्जा डुब्न भएमा त्यस्तो अवस्थामा के हुन्छ भने ब्याज र प्रिन्सिपल सहित त्यसको पनि ब्याज तिर्नुपर्ने प्रावधान रहेको छ। सो यसले गर्दा पनि असन्तुष्टि ऋणीहरूमा के भएको छ, असन्तुष्टि उत्पन्न गरेको छ। सो यसलाई पनि हामीले पोइन्टको रूपमा कमीको रूपमा लेख्न सक्छौँ। त्यसपछि ऐनमा डिजिटलाइजेसन मुद्रा स्पष्ट व्यवस्था नभएको कारणले डिजिटल ब्याङ्किङको विकासमा अवरोध उत्पन्न भएको छ। यस ऐनमा डिजिटल मुद्रा सम्बन्धी प्रावधान रहेको छैन र डिजिटल ब्याङ्किङको सम्बन्धी पनि केही त्यस्ता प्रावधानहरू छैन, जसले गर्दा चाहिँ के हुन्छ, डिजिटल ब्याङ्कको विकासमा अवरोध पुग्छ। अब अहिलेको टाइम यस्तो हो, टेक्नोलोजीको टाइम हो र ब्याङ्क तथा वित्तीय संस्था मात्र नभएर जति पनि संस्था, अर्गनाइजेसन, बिजनेसेसहरू छन् सबै डिजिटलाइजेसनतर्फ गइरहेका छन्। नेपाल पनि 5-6 वर्षमा क्यासलेस हुन सक्छ। सो यसको लागि जुन नेपालका ब्याङ्क तथा वित्तीय संस्थाहरू छन् तिनीहरूलाई पूर्व पहिला नै तयारी गर्नुपर्ने हुन्छ र यसमा के हुन्छ भने यस ऐनमा यसको कमी भएको कारणले, यो प्रावधानहरूको कमी भएको कारणले ब्याङ्किङको जुन डिजिटल विकास छ त्यसमा अवरोध पुगेको छ। सो यसलाई पनि हामी कमजोरीको रूपमा हेर्न सक्छौँ। मर्जर एन्ड एक्विजिसन सम्बन्धी प्रावधान अस्पष्ट भएका कारण ब्याङ्कहरूको बीच एकीकरण प्रक्रियामा जटिलता आएको छ। मर्जर एन्ड एक्विजिसनको प्रोभिजनहरू छ बट स्पष्ट छैन, स्पष्ट रूपमा हुनुपर्ने। जब ब्याङ्क मर्जर एन्ड एक्विजिसनमा जान्छ त्यसमा केही डिफिकल्टिजहरू फेस गर्नुपर्ने हुन्छ। मर्जर एन्ड एक्विजिसनमा जस्तै कि सेयरको बाँडफाँड सम्बन्धी, त्यसपछि मानव संसाधन सम्बन्धी वा अन्य यस्तो समस्याहरू भोग्नु परेको हुन्छ र यसको लागि के हुनुपर्छ त मर्जर एन्ड एक्विजिसन सम्बन्धी केही स्पष्ट व्यवस्थाहरू हुनुपर्छ जुन समस्याहरूलाई कम गर्न सक्छ। र कम्पनी ऐन 2063 अन्तर्गत जुन ब्याङ्क तथा वित्तीय संस्थाहरू स्थापना भएका हुन्छन् र यस ऐनमा चाहिँ कोअर्डिनेसनको कमी देखिन्छ, अन्य एक्टहरूबाट जुन कोअर्डिनेसन समन्वयको कमी देखिन्छ र जसले गर्दा व्यवस्थापनमा केही समस्याहरू उत्पन्न गर्छ। यस ऐनले व्यवस्थापन सम्बन्धी कुनै स्पष्ट व्यवस्था गरेको छैन। ऐनले बढी जोड व्यवस्थापनको जोड एजिएममा र आर्टिकल अफ एसोसिएसनमा राखेको छ, जसले गर्दा चाहिँ के भएको छ भने व्यवस्थापनमा ब्याङ्क तथा वित्तीय संस्थाको जुन व्यवस्थापन छ त्यसमा केही समस्याहरू देख्न सकिन्छ। सो यसलाई पनि हामीले कमजोरीको रूपमा लेख्न सक्छौँ। ब्याङ्क तथा वित्तीय संस्थाहरूको नाम परिवर्तन प्रक्रिया, नाम परिवर्तन गर्नुपर्ने, जस्तै मर्जर एन्ड एक्विजिसन पछि जुन नाम परिवर्तन गरिन्छ, यस्तै अन्य प्रावधानहरू पनि रहेका छन् जसको लागि ब्याङ्कलाई काम गराउनको लागि धेरै अफिसेसहरूबाट जानुपर्ने हुन्छ, जसले गर्दा चाहिँ के भएको छ त प्रशासनिक झन्झट बढेको छ र यसले गर्दा चाहिँ के हुन्छ, डिसिजन मेकिङमा पनि ढिलो हुन्छ। डिसिजन मेकिङ र कुनै प्रोजेक्ट्सहरू छ त्यसमा पनि हामीले त्यसमा पनि ढिलाइ देख्न सक्छौँ। सो यसलाई पनि हामीले कमजोरीको रूपमा लेख्न सक्छौँ। र त्यसपछि सल्युसनहरूको बारेमा हामीले यसको कमजोरीको अब सल्युसन के लेख्ने त यो जति पनि कमजोरी छ यसैलाई पल्टाइदिने, यही भइहाल्यो सल्युसन। जस्तै कि अनुपालनलाई सहज बनाउन प्रावधानहरूको परिमार्जन गर्नुपर्ने हुन्छ र जुन नियामक प्रावधानहरू छ त्यसलाई अलिकति फ्लेक्सिबल बनाउने, अलिकति सहज बनाउने, जसबाट के हुन्छ ब्याङ्कले त्यसलाई स्ट्रिक्टली फलो गर्न सकोस्। धेरै टफ भएको कारणले पनि के हुन्छ भने ब्याङ्कको जुन प्रशासनिक खर्च बढ्छ नि ब्याङ्कलाई पनि त्यो फलो गर्न एकदमै अप्ठ्यारो हुन्छ। सो यसमा केही फ्लेक्सिबिलिटी आउनुपर्छ। र नेतृत्वका लागि योग्य उम्मेदवार सुनिश्चित गर्न योग्यतामा अब जुन डाइरेक्टर्सहरू छ तिनीहरूको जुन एपोइन्टमेन्ट छ त्यसको लागि पनि अलिकति केही फ्लेक्सिबिलिटी हुनुपर्दछ। हायर क्वालिफिकेसन भन्दा पनि जुन एक्सपिरियन्स छन् एक्सपिरियन्सलाई हामीले बढी जोड दिनुपर्ने हुन्छ। सो यस्तो किसिममा लचिलोपन आउनुपर्छ तिनीहरूको एपोइन्टमेन्ट प्रोसिजरमा। जुन कार्यकालहरू रहेका छन्, कार्यकाल 4 वर्ष, त्यसमा पनि पुनः विचार गर्न आवश्यक देखिन्छ। सिइओ नियुक्तिमा स्वायत्तता बढाउनका प्रक्रिया सरल बनाउनु पर्दछ। राहदानी रोका र जब्त जस्ता कठोर प्रावधानलाई पुनः विचार गर्नुपर्छ। अब राहदानी रोका गरिन्छ, ब्याङ्क देशको जुन सुविधाहरू छ त्यसमा पनि रोक लगाइन्छ। सो यस्तो किसिमको कठोर प्रावधानको पनि केही स्पष्ट व्यवस्थाहरू हुनुपर्दछ। कसको लागि को प्रावधान छ, यसमा सबैको लागि नदिने, के कस्तो ऋणी रहेको छ त्यसको अनुसार त्यसलाई सजाय दिनुपर्छ। यसमा पनि केही पुनः विचार गर्न आवश्यक छ। छुट ब्याज र हर्जाना सम्बन्धी प्रावधान न्यायोचित बनाउनु पर्ने हुन्छ। जुन छुट र ब्याज सम्बन्धी प्रावधान रहेको छ, जुन हामीले यो समस्याको बारेमा सहुलियतपूर्ण कर्जाको बारेमा हेऱ्यौँ, त्यसमा पनि केही अपडेट, त्यसलाई पनि पुनः विचार गर्न आवश्यक देखिन्छ। अर्कोमा लेख्ने डिजिटल ब्याङ्किङ सम्बन्धी हो, यो मेन रहेको छ। डिजिटल ब्याङ्किङ सम्बन्धी मुद्रा, डिजिटल ब्याङ्किङको मुद्रा सम्बन्धी यसमा पनि अब स्पष्ट व्यवस्था यसको हुनुपर्छ। यस ऐनमा ब्याङ्कहरूको एकीकरण प्रक्रिया सहज बनाउन मर्जर र एक्विजिसन सम्बन्धी प्रावधानहरू स्पष्ट हुनुपर्दछ। कम्पनी ऐनको अन्तर्गत ब्याङ्कहरूको व्यवस्थापनका लागि स्पष्ट दिशानिर्देश तयार गर्नुपर्ने हुन्छ। अब ब्याङ्क तथा वित्तीय संस्था जुन कम्पनी ऐन अन्तर्गत स्थापना हुन्छ वा अन्य एक्टहरूसँग जुन यसको समन्वय छ, कोअर्डिनेसन छ, त्यसलाई इम्प्रुभ गर्नुपर्ने देखिन्छ र व्यवस्थापन प्रक्रियाको पनि यसमा स्पष्ट व्यवस्था हुनुपर्छ। र अर्को पोइन्ट्स, ब्याङ्कहरूको नाम परिवर्तन प्रक्रिया सरल बनाउन नेपाल राष्ट्र ब्याङ्कको स्वीकृति आवश्यकता अनुसार सुधार। हरेक सानो सानो कार्यको लागि नेपाल राष्ट्र ब्याङ्कको पर्मिसन लिने अनि पर्मिसनको लागि पनि टाइम लाग्छ। सो यसले प्रशासनिक झन्झट धेरै बढाएको छ, जसले गर्दा यसलाई ओभरकम गर्ने अवस्था देखिन्छ। सो यसलाई पनि हामीले यसको सल्युसनको रूपमा लेख्न सक्छौँ। सो यही थियो यसको विकनेस र सल्युसन। यो भिडियो कस्तो लाग्यो प्लिज कमेन्ट गर्नुहोस्, भिडियो राम्रो लागेमा लाइक गर्नुहोस् र तपाईँले यसको पिडिएफ चाहिएमा डिस्क्रिप्सनमा दिएको टेलिग्राम लिङ्कमा गएर तपाईँले यस पिडिएफलाई डाउनलोड गर्न सक्नुहुन्छ। धन्यवाद।